माओवादीबाट 2052 देखि 63 सालसम्म भएको सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि?
यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो?
म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ।
किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ अनि चुनाव लडेर आउन, जिताउन।
हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सम्मान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन।
जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ, जुन किसिमको व्याख्या आएको छ, यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ।
संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस्। र
नेपालको संसदको इतिहासमा जे घटना, जे शब्दहरू आज सम्मान्य सभामुख महोदय लक्षित जे प्रकट भयो, यो दुःखद छ। म यसप्रति वास्तवमा चिन्ता व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय,
माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ।
जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ?
नेपालमा त तपाईँहरूले दुःख दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगरेर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ उँभो गति लाग्छ, देश उँधो गति लाग्छ।
सम्मान्य सभामुख महोदय, मैले यो आजको बैठकमा सम्मान्य सभामुख महोदयसँग समय लिएर थप बोल्नुपर्छ भन्ने ठानेका थिएनौँ हामीले, मैले पनि त्यो ठानेको थिइनँ। विषय सामान्य थियो, त्यसलाई असामान्य ढङ्गबाट विशेष गरी विपक्षी दलको तर्फबाट संसदमा प्रस्तुत भयो। सम्मान्य सभामुख महोदय मार्फत यो विषयमा संसदमा प्रयोग भएको हिंसाका शब्दका सन्दर्भमा भएको नियम आपत्ति र त्यसका सन्दर्भमा निर्णय गर्ने अन्तिम निर्णयकर्ता त्यो अधिकार सम्मान्य सभामुख महोदयलाई छ। त्यो मेरो कुरा होइन, यो हामी सबैले बनाएको नियमावलीले त्यो भन्छ।
हाम्रो संसदको ऐनले कानुनले त्यो बताउँछ। सम्मान्य सभामुखको चेयरबाट जब त्यो निर्णय आयो, त्यसका विरुद्धमा जसरी सम्मान्य सभामुख महोदय माथि नै आक्षेप लगाउने गरी जसरी प्रस्तुति यहाँ देखियो, यो दुःख छ। नेपालको संसदको इतिहासमा जे घटना, जे शब्दहरू आज सम्मान्य सभामुख महोदय लक्षित जे प्रकट भयो, यो दुःखद छ। म यसप्रति वास्तवमा चिन्ता व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस प्रकारको अभिव्यक्तिहरूलाई आइन्दा सम्बन्धित दलका मान्यज्यूहरूले सचेतनापूर्ण ढङ्गबाट ख्याल गर्न ध्यान पुगोस्। म ध्यानाकर्षण पनि सम्मान्य सभामुख महोदय मार्फत गर्न चाहन्छु। म एउटा विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विषय उठे, हामीले हाम्रा केही कानुनी प्रबन्धहरूका चर्चा पनि यहाँ उठ्यो, त्यसका बारेमा म धेरै बताउन जान चाहन्न। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले माओवादीबाट 2052देखि 63 सालसम्म भएको समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ। यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू, कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सम्मान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ। म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गऱ्यौँ। हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सामान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्यो भित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय। त्यसकारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। जुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्नुपर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो, कतै यो प्रक्रियाप्रति नै यहाँहरू खुसी हुनुहुन्न कि।
मान्य सदस्य, यहाँको समय पनि सकियो।
त्यसकारण म यति भन्न चाहन्छु, म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ हामी सत्तापक्ष त्यो चाहन्छौँ।
आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
र सम्मान्य सभामुख महोदय, यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सम्मान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन। त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ, यो आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, मैले अघि नै पनि भने, म फेरि पनि भन्न चाहन्छु कि यो सदनमा जसरी जनयुद्धलाई होच्याउने गरेर जसरी विषयवस्तु आयो यसका बारे हामी त्यही दिनदेखि भनेका छौँ र सत्ता पक्षबाट जसरी झापा विद्रोहको कुरा आयो त्यसलाई अपभ्रंश गरियो। जनयुद्ध जसरी शान्ति प्रक्रिया मार्फत यहाँसम्म आयो, जसरी हामी यहाँसम्म आएर संविधान बनायौँ, संविधानमा त्यसको बारे जो व्याख्या गरियो, व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ यो संविधान विपरीत छ, यो कानुन विपरीत छ, हामीलाई यो विषय स्वीकार्य छैन। यसो भएको कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन, लैजान हुँदैन। यसरी लैयो भने हामी संविधानको यो बरखिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु। र यो संविधान, कानुन, नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु हो। मैले संविधानको कुरा उठाइरहेको छु। यस कारणले यो जो सचिवालयलाई निर्देशन भएको थियो, सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन। म यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ 3वटा स्टेट टेक्सास, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्सासबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2जना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगरेर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2जना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्सासमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ, तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर 2जना कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्। किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब। हरेक दिन 4 लाख 5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भएर त्यहाँ टेक्सासमा एउटा तपाईँको काउन्सिलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु म जाँदा जाँदै, प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा यो कस्तो व्यवस्था ल्यायौँ। एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने, ल जाउँ न त। तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो।
एउटा सांसद जित्ने।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, यहाँको अभिव्यक्ति छोट्याउनु होला।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोले होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
सभामुख महोदय, हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ। माननीयजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन सात दल र माओवादीको बिचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ। अन्तरिम संविधान जारी गऱ्यौँ। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ सम्माननीय सभामुख महोदय। यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय, म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। प्रस्तावना 2 मा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू, खास गरी सेना समायोजन गरिसक्यौँ हामीले। मान्य सदस्यज्यूहरू, तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। आज मान्यज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्लो खोज्नु भएको हो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। मान्यज्यूहरूलाई अनुरोध छ, यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा मान्य सदस्यहरूका शब्दहरू प्रयोगहरू नआउन् र हामी पनि सँगै सहकार्य गरेर आएका, अस्ति पनि हामीले भनेका थियौँ, सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ, सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय। त्यसकारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनलाई स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यसकारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भाँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।